दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी समीक्षा गर्नेछौँ पछिल्ला दिनमा विश्वमा किन अशान्ति फैलिरहेको छ, युद्धहरू किन बढिरहेका छन्, छिटो सकिन्छन् भन्ने आकलन गरिएका युद्धहरू किन लम्बिरहेका हुन्, त्यसले नेपाल जस्ता मुलुकमा के असर पार्छ, यो विषयमा आफ्नो विश्लेषण प्रस्तुत गर्नुहुनेछ नेपालका एकजना पुराना वामपन्थी राजनीतिज्ञ जो क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ, सीपि गजुरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै।
मैले पृष्ठभूमिमा भने नि सर, पछिल्ला दिनमा विश्व अशान्त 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 हुँदै गएको छ। हाम्रै छिमेकमा बङ्गलादेशमा पछिल्लोचोटि सत्तापलट भयो, त्यसअघि श्रीलङ्कामा भयो, अफगानिस्तान अशान्तै रह्यो, मध्यपूर्व युद्धमै छ, रुस युक्रेन युद्ध कति छिटो सकिन्छ भनिन्थ्यो, कति लामो गइरहेछ, यो के को सङ्केत हो?
अब यो विश्वमा उथलपुथल, सङ्घर्षहरू, युद्धहरू भइ नै राखेका हुन्छन्। कहिलेकाहीँ चाहिँ जब साम्राज्यवादीहरूको बिचको चाहिँ टकराउ चाहिँ एकदम बढेर जान्छ र संसारका सबै चाहिँ राष्ट्रहरू दुई कित्तामा विभाजित हुन्छन्, त्यो बेला विश्वयुद्धको खतरा हुन्छ। विश्वयुद्ध हुने दुईटा विश्वयुद्ध त्यसै गरी नै भयो।
हजुर
र दोस्रो विश्वयुद्धले के पाठ सिकायो भने अब अहिलेको दुनियाँमा चाहिँ दोस्रो विश्वयुद्ध जस्तो कुनै युद्ध भड्क्यो भने त्यो चाहिँ अब त्यतिमा मात्रै सीमित हुँदैन। त्यसपछिका घटनाक्रमले के गर्यो भने यो विश्व नै ध्वस्त हुने खतरा छ। किनभने अहिले हतियारहरूको विकास, यो सामरिक उसको विकास यति धेरै भएको छ, यस्ता यस्ता अस्त्रहरू बनेका छन्, शस्त्र अस्त्रहरू, तिनीहरूको प्रयोग त विश्वयुद्ध भयो भने भइहाल्छ।
हजुर भइहाल्छ।
तिनीहरूको प्रयोगले चाहिँ के गर्छ भनेदेखि यो संसारलाई नै ध्वस्त गर्ने र जसले चाहिँ त्यो प्रयोग गरेको हो त्यो पनि बाँकी नरहने स्थिति पैदा हुन सक्ने खतरा छ। त्यसो हुनाले साम्राज्यवादीहरू प्रत्यक्ष भिडन्त हुने युद्धबाट बच्न कोसिस गरिरहेका छन्। तर उनीहरूको चाहिँ चरित्रले नै के हुन्छ भनेदेखि युद्ध त गर्नुपर्ने भइहाल्छ। त्यसो हुनाले उनीहरूले के गरेका छन् भनेदेखि एउटा नयाँ किसिमको वार अहिले चाहिँ भइरहेछ दोस्रो विश्वयुद्धपछि। त्यसलाई के भनिन्छ भने
भनेको साम्राज्यवादी शक्तिहरू बीचकै टकराव हो यो अहिलेको द्वन्द्व।
यो अहिले चाहिँ के हो भने अहिले चाहिँ समाजवादी क्याम्प हुँदाखेरि कहिलेकाहीँ समाजवादी क्याम्प र साम्राज्यवादी क्याम्पको बिचमा हुन्थ्यो युद्ध। अहिले समाजवादी क्याम्प नै करिब करिब सिद्धिएको अवस्थामा छ। भनिसकेपछि अब अहिले हुने युद्ध चाहिँ के हुन्छ भने करिब करिब साम्राज्यवादीहरूको तिनीहरूको प्रकृति त अलि बेग्लै बेग्लै छ, तर चाहिँ मोटामोटी भन्दाखेरि साम्राज्यवादहरू बिचको युद्ध चाहिँ प्रमुख बनेर जान्छ साम्राज्यवादको युद्ध अहिले चाहिँ। र त्यो युद्ध हुँदाखेरि के हुन्छ त भने अहिले दोस्रो विश्वयुद्धपछि चाहिँ कुन प्रक्रियाबाट त्यो युद्धलाई अगाडि बढाइरहेका छन् साम्राज्यवादीहरूले भने प्रोक्सी वारबाट। उनीहरू आपसमा चाहिँ भिड्दैनन्। जस्तो एउटा सानो उदाहरण लिने हो भने अहिले चाहिँ भरमार हतियारहरू चाहिँ युक्रेनलाई पठाइरहेका छन् अमेरिकाले र नाटोले, तर अमेरिका त रुसमा भिड्दैन नि, भिड्न त आएको छैन।
भनेको यो प्रोक्सी वार हो, अमेरिका र रुसकै वार हो,
प्रोक्सी वार हो, तर प्रोक्सी वार हो।
प्रोक्सी वार हो।
उनीहरू वारमा ऊ छन्, त्यो पैसाहरू रकमहरू कति कैयौँ करोड खरब डलरहरू पठाउँछन्, उनले मागेको हतियारहरू सप्लाई गरिरहेका छन्, सबै कुरा गरिरहेका छन्, तर उनीहरूले घोषित रूपमा दुई पक्ष लडेका छैनन्। त्यो चाहिँ प्रोक्सी वार हो। अहिले चाहिँ प्रोक्सी वारको जमाना भएको हुनाले त्यो प्रोक्सी वारले चाहिँ अहिले के भयो भने त्यसले अलि कन्फ्रन्टेसन चाहिँ बढी नै ल्याइदियो। जस्तो
सन् 90को दशकमा सोभियत रुस विघटन भएपछि साम्यवादीहरू चाहिँ यो लाइनबाट हराए, यहाँको विश्लेषण त्यो हो।
अब पहिलेको जुन चाहिँ समाजवादी देशहरू थिए तिनीहरू नै त्यहीँ नै प्रतिक्रान्तिहरू भए, त्यही नै त्यसका विरुद्ध चाहिँ आन्दोलनहरू भए र ती सत्ताहरू करिब करिब सिद्धिए। अब समाजवादी भनेका केही मुलुकहरू मात्रै बाँकी छन्, जस्तो उदाहरणको लागि चीन भयो, रुस भयो। रुसले पनि आफूलाई समाजवादी भन्दैन। चीन र उत्तर कोरिया र केही यस्तै देशहरू मात्रै आफूलाई घोषित रूपमा समाजवादी भन्ने देशहरू त्यति मात्रै रहे। उनको पनि चरित्र पहिलेको जस्तो छैन, उनको पनि चरित्र बदलिसक्यो। उनीहरूको प्रतिस्पर्धा साम्राज्यवादसँग चाहिँ बजार कब्जा गर्नुको निम्ति छ र त्यो प्रतिस्पर्धाले कहिलेकाहीँ के हुन्छ भने अलिकति विस्फोटित हुन्छ र युद्धको रूप लिन्छ। र अहिले पनि के छ भने यो युद्ध चाहिँ अब कल्पना गरेको या अनुमान गरिएको समयमा त यो युद्ध चाहिँ नि समाप्त भएन, तर यो यिनै युद्धहरूले चाहिँ विश्वयुद्ध भइहाल्छ भन्ने जस्तो पनि लाग्दैन।
भएन।
त्यसलाई म्यानेज गर्ने कोसिस चाहिँ भइरहेछ,
भनेको प्रोक्सी वार पनि चलिरहन्छ, यसलाई अन्त्य पनि गरिँदैन, म्यानेज गरिन्छ।
म्यानेज गर्ने सकेसम्म उनीहरूको प्रयास त्यो भयो। त्योद्वारा चाहिँ के गरिन्छ भने बजार कब्जा गर्ने, मुनाफा गर्ने, सामान बिक्री गर्ने, यो जुन साम्राज्यवादले खेल्ने भूमिका हो त्यो चाहिँ योद्वारा उनीहरूले आफ्नो भूमिका खेलिरहेका हुन्छ।
अब यहाँकै शब्दमा चीन, उत्तर कोरिया जो समाजवादी राष्ट्रहरू छन् उनीहरूको भूमिका यो युद्ध रोक्न, प्रोक्सी वार रोक्न अथवा यसको विकल्पमा शान्ति बहाली गर्न किन दमदार भएन, हस्तक्षेपकारी भएन
अब उनीहरूको के छ त भने शक्ति सन्तुलनमा अहिले चाहिँ यो खेमा चाहिँ त्यति बलियो भएन तुलनात्मक रूपले।
समाजवादी खेमा?
समाजवादी खेमा भनेर जुन भनिन्छ त्यो चाहिँ तुलनात्मक रूपले त्यो बलियो भएन या त्यो चाहिँ समकक्षी भइदिएन। त्यसले गर्दाखेरि यो युद्धको सबै कुराको फैसला यो क्याम्पले गर्दैन अहिले। यो कसले गर्छ भनेदेखि अमेरिकाले नेतृत्व गरेको अब नाटो सहितको क्याम्प जुन छ त्यो चाहिँ तुलनात्मक रूपले अहिले बलियो भएको हुनाले त्यसले निर्णय गर्छ। त्यसको निर्णय अनुसारै यो युद्ध अगाडि बढ्ने हो कि नबढ्ने हो भन्ने कुरा चाहिँ त्यसबाट निर्धारित हुन्छ।
सोभियत सङ्घको पतनपछि सर विश्व त एक ध्रुवीय भयो भनियो नि त होइन? अमेरिका विश्वशक्ति राष्ट्र होइन, एकल ध्रुवीय हुँदाखेरि यसरी प्रोक्सी वारको अभ्यास किन भयो त?
उसको साम्राज्यवादी कमजोर अरू कमजोर भएको हुनाले उसँग अमेरिकासँग प्रतिस्पर्धा गर्ने साम्राज्यवादी शक्ति भएन। त्यसो हुनाले पहिले त शीतयुद्धकालमा चाहिँ रुसले चाहिँ प्रतिस्पर्धा गरेको थियो र चाहिँ त्यो के भनेदेखि त्यो शीतयुद्धको बेलामा अमेरिका र रुस फ्रन्ट लाइनमा थिए, अरू आम्ने सामने थिए, अरू थिए र त्यही किसिमले अगाडि बढेको थियो।
आम्ने सामने थिए।
तर रुसमा चाहिँ विघटन आइसकेपछि सोभियत सङ्घ त विघटन भयो, विघटन गराइयो भनौँ या भयो भनौँ, त्यो विघटन भइसकेपछि के भयो त भने रुसको शक्ति कमजोर भयो। कमजोर भइसकेपछि अमेरिका चाहिँ के भयो भने त्यो चाहिँ एकल ध्रुवीय, एक ध्रुवीय विश्व भयो।
भयो।
तर पछिल्लो चरणमा के भयो त भने अमेरिकाको शक्ति पनि घट्दै गइरहेको थियो। अमेरिकाको शक्ति घट्दै गयो, अरूको अलिकति बढ्दै गयो, विकास हुँदै गयो। रुसको आन्तरिक मामला पनि अलिकति एल्सिनको सट्टामा चाहिँ अहिले ऊ आए,
पुटिन।
पुटिन आए, त्यसले पनि फरक पार्यो धेरै। एल्सिनले चाहिँ त सिद्ध्याइदिइसकेको थियो, तर चाहिँ हतियारहरू यताउति बचाउने कामहरू थोरै पछिल्लो चरणमा भयो र अमेरिकाको डोमिनेसन चाहिँ के भने घट्दै गयो र चाहिँ त्यो युद्ध चाहिँ के भयो त भने अब अहिले चाहिँ एक ध्रुवीय अरू नयाँ चाहिँ शक्तिहरू पनि उदयमान भए। त्यसले गर्दाखेरि अहिले विश्व एक ध्रुवीयबाट के भयो भने बहुध्रुवीय भयो।
बहुध्रुवीय छ। अहिले रुस र युक्रेन बीच जति लम्बिएको छ यो युद्ध, यसको पछाडि अमेरिका र नेटो छन्।
अमेरिका र नेटो छन्, अमेरिका र नेटोले पुरै सहयोग गरिरहेछन् र चाहिँ किनभने रुसलाई उनीहरूले यही युद्धबाट कमजोर बनाउनु छ जसरी पनि, त्यसकारण यो युद्धलाई उनीहरूले चाँडै हल हुनै दिँदैन।
रुस जब आफै समाजवादी कित्तामा छैन भने नेटोले वा अमेरिकाले रुसलाई युक्रेन मार्फत आक्रमण गर्नुको रहस्य के त?
अब त्यो चाहिँ उनीहरूले त चाहेका त होइनन् त्यो, तर चाहिँ के भयो भने परिस्थितिले त्यो भयो। किन भयो भनेदेखि अब युक्रेनमा चाहिँ के आयो भनेदेखि त्यो चाहिँ अमेरिका परस्थ सरकार बन्यो, जेलेन्स्की होइन। जेलेन्स्कीले चाहिँ अब यो युद्ध भड्किनको मूल कारण त के हो भने प्र्याक्टिकल कारण त हामी सबैलाई थाहा छ के के भएर भड्क्यो भनेदेखि जेलेन्स्कीलाई तिमी चाहिँ नाटोमा नजाऊ, हामी मित्रता गरेरै बस्न सकिन्छ, किनभने आखिर त युक्रेन पनि पहिले त सोभियत युनियनभित्रै थियो, भनेपछि त मिलेर बस्न सकिन्छ, पहिले पनि त्यसरी बसिएको थियो।
तर नाटोमा नजाऊ, त्यति तिमीले चाहिँ प्रतिबद्धता जाहेर गर्यौ भने हुन्छ भनेर उसले त बारम्बार भनेकै थियो नि, रुसले भनेको थियो।
रुसले युक्रेनलाई भनेको थियो।
तर के गरिदियो भने पछिल्लो चरणमा गएर हामी नाटोको चाहिँ सदस्य बन्छौँ, हामी चाहिँ तिमीहरूले भनेको कुरा टेर्दैनौँ, मान्दैनौँ भनेपछि चाहिँ अब के भयो त भने अब आँगनमै नाटो आउने भइसकेपछि त उसले पनि के भयो भने अब त बाध्य भइयो भन्ने किसिमले अब उसले वार चाहिँ घोषणा गरेको त कसले भने रुसले हो, होइन। त्यसकारण चाहिँ युद्ध सुरु भयो। अब उसको एउटा बाध्यता के थियो भनेदेखि नाटो नै त्यहाँ आइसकेपछि त नाटो र उसको समाजवादी होस् नहोस्, समाजवादी क्याम्पमा होस् नहोस् रुस, तर नाटोले चाहिँ नि रुससँगको सम्बन्धलाई शत्रुतापूर्ण नै देखिरह्यो, किनभने मिलेन त्यहाँ उनीहरू। त्यो नाटोमा पनि गएन रुस, रुसलाई पनि नाटोमा लाने प्रयास गरियो तर रुस गएन, मानेन। त्यसकारण चाहिँ त्यो नभइसकेपछि उनीहरूले भने जस्तो नभइसकेपछि अनि त्यहाँबाट युक्रेनलाई उनीहरूले उचालिदिए, सबैको सहयोग हामी सहयोग गर्छौँ, अब तिमी नाटोमा जाऊ र अब उसलाई पाठ सिकाउनुपर्छ भन्नेमा गए उनीहरू सोभियत रुसलाई।
भनेको अहिलेको रुस युक्रेन युद्ध बीचको जो लम्बिरहेको युद्ध छ, यो चाहिँ नाटो वा अमेरिकाको नियन्त्रणमा रसिया आओस्, अहिलेको रुस जाओस् भन्ने दबाब हो,
त्यो दबाब पनि हो। अब उसले नमानेपछि चाहिँ के भयो त भने अब त वार त भड्किहाल्यो।
भड्किसक्यो।
भड्किसकेपछि त अब त्यसलाई त ठेगानमा लगाउनको निम्ति त के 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 गर्नु पऱ्यो भने युद्ध विराम गर्नु पऱ्यो, कुनै सम्झौता त हुनु पऱ्यो नि त्यहाँ, तब नै यो दुईवटा पक्ष चाहिँ को बिचमा युद्ध चाहिँ तत्कालको लागि रोकिन्छ। तर अहिले सम्झौता गर्ने एजेन्डै भएन त्यहाँ, किनभनेदेखि रुसको प्रस्ताव के हुने भयो भने तिमीहरू नाटोमा नजाऊ, त्यो प्रतिबद्धता जाहेर गर, हामी चाहिँ आक्रमण फिर्ता ऊ गरिदिन्छौँ, युद्ध विराम गर्छौँ भन्छन्। उनले के भने यो त जानी नजानी त हाम्रो अधिकार हो, हामी नाटोमा गएर चाहिँ हाम्रो सुरक्षा देखेका छौँ, हामी नाटोमा जान्छौँ भन्छ उसले। यो ठाउँै छैन अहिले त्यहाँ। त्यस हुनाले युद्धले के गर्छ भने कसैलाई पछि हट्न त अब बाध्य त गराउँछ, कम्प्रोमाइजको फर्मुला त आउँछ, तर अहिलेसम्म चाहिँ त्यो फर्मुलाको कुरा पनि भइरहेको छैन अहिले त्यहाँ।
भनेको जेलेन्स्कीको पछाडि नाटो र अमेरिका नहुँदा हुन त त्यो परिस्थिति बन्द हो,
बन्थ्यो, निश्चित रूपले बन्थ्यो त्यो, धेरै गाह्रो, किनभने उनीहरूले चाहिँ कि चाहिँ आफ्नो पोजिसनबाट अलिक ब्याक हुनु पर्यो, कि चाहिँ जेलेन्स्कीहरू ब्याक हुनु पर्यो, युक्रेनै सबभन्दा पहिले त युक्रेनै ब्याक हुनु पर्यो।
उनीहरू रहन्जेल यो परिस्थिति बन्दैन, ब्याक हुनु पर्यो।
अब युक्रेन ब्याक नभइकन हुँदैन, तर उसलाई ब्याक हुन उनीहरू दिइराखेका छैनन् र त्यो उनीहरू युद्ध अगाडि बढोस् है भन्ने चाहन्छन्। किनभनेदेखि यो युद्धबाट उनीहरूलाई एउटा क्याम्प नै कमजोर बनाउनु छ उनीहरूलाई,
त्यो भनेको रसियन क्याम्प
रसियन क्याम्प। अब त्यो रुससँग चाहिँ लड्ने चाहिँ त्यहाँ एउटा मौका भएको हुनाले, त्यो बहाना भएको हुनाले अब लडाइँ अहिले त्यहाँ केन्द्रित भएको छ। अहिले चिनसँग अमेरिका लड्ने अथवा नाटो लड्ने त्यो बन्दैन। हुन त अहिले उत्तरी चिन सागरमा चाहिँ ऊ भइरहेछ,
तनाव छ।
त्यहाँ भइरहेछ, अरू अरू मोर्चामा पनि भइरहेछ, त्यो त भइराखेकै छ। तर युद्धै भड्किने स्थिति चाहिँ अन्त नभएर त्यहीँ अहिले केन्द्रित भएको छ। अब केही समय त अब अझ त्यसले कुन रूप लिने हो भने त अब आउने दिनमा हामीले एकदम सचेतता साथ त्यसको चाहिँ अध्ययन गरेर मात्रै त्यसको डेभलपमेन्टहरूलाई थाहा पाउन सकिन्छ।
रुस र युक्रेनको यही युद्ध भड्किएर तेस्रो विश्वयुद्धतिर विश्व डोरिन सक्ने खतरा देख्नुहुन्छ कि नै?
त्यो खतरा चाहिँ छ, खतरा चाहिँ छ, तर चाहिँ के छ भने त्यो अहिलेको इमिनेन्ट चाहिँ छैन। युद्ध हुँदै जाँदाखेरि त त्यसले त हाँगा हाल्छ, विभिन्न परिस्थितिहरू त्यहाँ नयाँ परिस्थिति खडा हुन्छन्, त्यो बेलामा के हुन्छ भन्न सकिँदैन।
हाँगाल्छु।
तर अहिले नै चाहिँ भन्न सकिने कुरा चाहिँ के हो त भनेदेखि अहिले विस्फोट चाहिँ भइहाल्दैन, तर यिनीहरूको युद्धको चाहिँ स्तर अगाडि बढ्दै जान्छ। अब कहाँ गएर त्यो हुने हो भनेर अहिले कुनै पनि त्यस्तो स्ट्राटेजिस्टले भन्न सकेको छैन कहिले हुने हो भनेर।
जब 90मा सोभियत सङ्घ विघटन भइसकेपछि, साम्यवादी सत्ताहरू एक हिसाबले विघटन भइसकेपछि एक ध्रुवीय विश्वको नेता बनेको अमेरिकाले किन यसरी प्रोक्सी वार गरिरहेको छ त सर?
अब त्यो चाहिँ उसले यो अमेरिका अथवा कुनै पनि साम्राज्यवादी शक्तिले विश्वमा हैकम जमाउने एउटै तरिका के हो भने उसले शक्ति प्रयोग गरेर हो, शक्ति प्रयोग गरेर हो। त्यसकारण चाहिँ उसले जहिले नि शक्ति प्रदर्शन गर्छ र शक्तिबाट तर्साएर दबाएर त्यो चाहिँ नियन्त्रण कायम गर्ने हो। उसको त स्टाइलै त्यही हो, उसले गर्ने नै त्यही हो। अमेरिकाले त्यही नै भूमिका निर्वाह गरिरहेको छ। यो बिचमा पहिलो ऊ चाहिँ एक ध्रुवीय विश्व हुँदाखेरि चाहिँ के भयो भने विश्वभरि नै अमेरिकाको विरुद्ध सङ्घर्षहरू हुने र चाहिँ देशहरूले मुक्ति अलग हुने, मुक्ति हुन पाउने, अमेरिकाबाट मुक्त हुने खालका सङ्घर्षहरू त ठाउँ ठाउँमा भए। ती सबै सङ्घर्षहरूले चाहिँ के गर्यो त भनेदेखि उसलाई अमेरिकालाई कमजोर बनायो। उसले ठाउँ ठाउँबाट चाहिँ सेनाहरू पनि फिर्ता गर्नुपर्ने बाध्यता भयो उसलाई। त्यहाँबाट गएर आर्थिकमा पनि उसले त्यो एउटा ठुलो मन्दीको सामना गर्नु पर्यो 2008देखि। त्यसकारण चाहिँ अमेरिका के भने क्राइसिसतिर गयो। क्राइसिसमा गएपछि त पहिलेको जस्तो उसको क्षमता रहेन, अनि उसले विश्वलाई कन्ट्रोल गर्न सक्ने स्थिति रहेन उसको। जस्तो अब चिनले उसलाई च्यालेन्ज गर्यो, चिन त नवोदित हो नि, अब त्यसले चाहिँ च्यालेन्ज गरिरहेछ। अब उत्तर कोरियाले अरू उपाय नदेखेपछि अब हतियार चाहिँ आणविक हतियारहरू निर्माण गरेर आणविक हतियारद्वारा म ब्यालेन्स गर्छु, अब लडेर बस्छु, अब देशलाई जोगाउँछु भनेर उत्तर कोरिया लाग्यो। अरू अरू देशमा पनि त्यसरी चाहिँ अमेरिकाको विरुद्धमा सङ्घर्षहरू भइसकेपछि अब चाहिँ नयाँ शक्तिहरूको पनि आए र एलायन्स चाहिँ अर्को एलायन्स बन्यो र चाहिँ एक ध्रुवीय भएन, अब त्यो बहुध्रुवीय भयो।
अब बहुध्रुवीय हुँदैछ विश्व यदि भने रसियाको पक्षमा अथवा युक्रेनको पक्षमा अरू बाँकी राष्ट्रहरू किन खुल्दैनन् त फेरि?
अब त्यो चाहिँ के छ भनेदेखि उनीहरू नखुल्नुको कारण के छ भने आफू चाहिँ त्यो अग्रपङ्क्तिमा देखिन चाहँदैनन् कोही पनि, किनभने त्यहाँ त रुसै हुनाले मात्रै त्यसलाई थेगेको छ नि, अरू सानातिना भएदेखि त यो अहिले युक्रेनमा जति हतियारहरू जति त्यहाँ त्यो युद्धको स्तर छ त्यो चाहिँ अरूले थेग्न सक्ने थिएनन्। त्यसकारण अरू कोही देखा पर्न नखोजेको हो त्यो अग्रपङ्क्तिमा। अब यी जो जो मुख्य मुख्य देशहरू छन् यो त स्वतः अगाडि देखा पर्ने कुरा आइहाल्यो, उनीहरू देखा नपरेर त हुँदै भएन। तर अरू चाहिँ त्यसरी चाहिँ देखा पर्न उनीहरूले नखोजेको, कतिपयले दुवैतिर सम्बन्ध कायम गरेको, कतिपयले चाहिँ भारतकै कुरा गरौँ न, भारत पनि एउटा ठुलै शक्ति हो नि त। अब उसले दोहोरै भूमिका खेलिरहेको छ, ऊ एकातिर अमेरिकाको पक्षमा पनि देखिन्छ, अर्कोतिर रुसको पक्षमा पनि देखिन्छ, दुवैतिर चाहिँ छ। किनभने दुईतिरै सम्बन्ध नगरिकन उसको राष्ट्रिय हित पनि पुरा हुनेवाला पनि छैन, एउटैसँग आधारित भएर मात्रै चल्नेवाला पनि छैन। त्यसो हुनाले चाहिँ भारतले त्यो गरेको छ। यसै गरी चाहिँ अहिले बिचमा चाहिँ यो समय केही चल्छ त्यो, अब ध्रुवीकरण चाहिँ अझ बढी तीव्र भयो भने अब त्यो हुँदै हुँदैन, अब विश्वयुद्धै हुँदैन, यसबाट चाहिँ ढुक्क भएर बसे हुन्छ भन्ने चाहिँ होइन। फेरि
यो त युरोपको कुरा भयो सर। मध्यपूर्वमा जो भइरहेको छ, हाम्रा एक विद्यार्थी पनि अझै बेपत्ता छन्, यसको चाहिँ सूत्रधार कारक को हो?
अब यसको कारक त चाहिँ इजरायलै हो।
इजरायल भनेको को हो?
अब इजरायल भनेको चाहिँ अब एक किसिमले अब त्यो जाति एउटा त्यो पनि छ र मुख्य चाहिँ के छ यसलाई ब्याकअप गर्ने
ब्याकअप को हो? इजरायलको ब्याकअप
इजरायलको ब्याकअप त अमेरिका, सिधै अमेरिकै हो,
अमेरिका भनेको मध्यपूर्वको अशान्तिको जड नेपथ्यमा अमेरिकै हो।
अमेरिकै हो। त्यो
त्यहाँ पनि त युद्ध त अनपेक्षित हिसाबले लम्बिरहेछ।
लम्बिराखेको छ, त्यो लम्बिराखेको छ र त्यहाँ चाहिँ युद्ध विराम गर्नुपर्छ भनेर अमेरिका अलि जोड गरिराखेको छ। तर अब त्यो चाहिँ जुन सैन्यवाद हाबी छ इजरायलमा र उसले चाहिँ सैन्यको बलमा नै तागतमा नै सबलाई ठिक गरिदिन्छु भनेर जो आँटिरहेको छ, उनीहरूले चाहिँ त्यो कुराहरूलाई स्वीकार त्यति गरिहालेका छैनन्। तर अहिले पछिल्लो चरणमा आएर अहिले त हमासले पनि मानेको छैन भन्ने छ, अमेरिकाको प्रस्तावलाई हमास र इजरायल दुइटैले मानेको छैन भन्ने आइरहेको छ। तर यो बिचको चाहिँ जुन युद्ध थियो यो पनि कारक चाहिँ बन्न सक्छ भोलि गएर, त्यो नै विश्वयुद्धको कारक बन्न सक्दै सक्दैन भन्ने कुरा चाहिँ होइन। फेरि
मध्यपूर्वबाट तेस्रो विश्वयुद्धको
विस्फोट हुन सक्छ।
हुन सक्छ।
किन भनेदेखि इजरायलले चाहिँ नि जो माथि हमला गरिरहेको छ नि अहिले इरानमाथि त त एउटा इरानलाई त ठुलो धक्का लाग्यो नि। इरानले आमन्त्रित गरेको एउटा हमासको चाहिँ नि उसलाई नेतालाई उसले के अरे गेस्ट बनाएर ल्याएको आमन्त्रित गरेको मान्छेलाई चाहिँ उसले चाहिँ प्रेसाइज एट्याक गरेर त्यहीँ हत्या गरिदियो। त्यसले गर्दाखेरि त इरानले त सिधै भनिसक्यो बदला हामी लिएरै छाड्छौँ।
इरान पनि कमजोर राष्ट्र होइन।
उसँग आणविक हतियार त उसले पनि विकास गरेको छ, त्यो पनि एउटा सशक्त राष्ट्र हो। त्यसो हुनाले ऊ चाहिँ खुलेको थिएन रुस र चाहिँ नि युक्रेनको युद्धमा, अब त खुलेर अमेरिका र नाटोको विरुद्धमा आउने भयो, आयो।
इरान अमेरिका र नेटोको विरुद्धमा आउँछ।
अब अमेरिकाको त विरुद्धमा आइसक्यो, पहिलेदेखि नै पनि छ, तर यो घटनाले चाहिँ यो अमेरिकाले उक्साएको हो भनेर उसलाई थाहा छ त्यो कुरा। त्यस हुनाले अमेरिका यसको पछाडि छ पनि। त्यस हुनाले उसले चाहिँ अब त्यहाँबाट गएर लेबनान भयो, अरू चाहिँ मुस्लिम कन्ट्रीहरू चाहिँ माथि जुन हमला भइरहेछ, मुस्लिमहरूमाथि हमला भइरहेछ, सबै मुस्लिम कन्ट्रीहरू त्यसको लागि चाहिँ अब हामी बदला लिन्छौँ, अब हामी लड्छौँ भनेर उनीहरू तयारी गरिरहेछन्। त्यस हुनाले त्यो निर्माण हुँदै हुँदैन भन्ने कुरा नै होइन, किनभने यहाँ पनि अलि मजबुत राष्ट्रहरू पनि त्यहाँ इन्भल्भ भइसके। त्यसो हुनाले चाहिँ अब यो पनि एउटा मोर्चा चाहिँ हो, युद्ध चाहिँ नि विश्वयुद्ध हुन सक्ने खतराको मोर्चा चाहिँ यो पनि हो,
पूर्व जनाउ घन्टीको रूपमा लिन सकियो।
लिन सकिन्छ यसलाई पनि।
यहाँले भन्नुभयो मुस्लिम कन्ट्रीहरू देशहरू एक हुन सक्छन्, होइन त सर? त्यो भयो भने मध्यपूर्वको जारी द्वन्द्व एउटा धार्मिक कारणले पनि त अशान्त हुन सक्ने देखियो नि त।
त्यो पनि त्यसको पनि खतरा छ। त्यो सङ्कीर्ण सेन्सबाट गर्दाखेरि यो धार्मिक युद्धतिर जाने चाहिँ नि खतरा पनि छ। तर अब यहाँभित्र जुन भूमिका खेलिरहेका छन् जुन जुन शक्तिहरू, त्यसले त्यसलाई रोक्छन् भन्ने पनि एउटा सम्भावना चाहिँ छ। किनभने अन्तर्राष्ट्रिय एलायन्समा के भएको छ भने युक्रेन युद्धमा युक्रेनको पक्षमा चाहिँ अब रुस त त्यसको विरुद्धमा चाहिँ भइहाल्यो। अब रुसलाई सपोर्ट गर्ने चाहिँ राष्ट्रहरू चाहिँ को खेमामा चाहिँ को पनि आउने भयो भनेदेखि इरान पनि आउने भयो।
रुसको पक्षमा इरान आउने भयो।
ऊ चिनको र उसको उत्तर कोरियाको जस्तो त सपोर्ट त गरेका छैन, तर अब आउने सम्भावना चाहिँ बढेर गयो। अमेरिकासँग गर्नको निम्ति अमेरिकाको अन्तर्विरोधको कारणले गर्दा, अमेरिकाको भूमिकाले गर्दाखेरि ऊ पनि आउने सम्भावना भयो। त्यसो हुनाले चाहिँ नि यो चाहिँ बढ्दै गयो, यो चाहिँ यो एलायन्स बनाउने र ध्रुवीकरण चाहिँ बढ्दै गइरहेछ, त्यो घट्दै गएको छैन।
अमेरिका इजरायल मार्फत किन मध्यपूर्वमा लड्न खोजिरहेछ, लडाइरहेछ? यसको भित्री रहस्य चाहिँ के त?
अब अमेरिका त यो आज होइन, पहिलेदेखि नै इजरायललाई बोकेर हिँड्ने नै उयो, इजरायललाई तालिम दिने, इजरायललाई चाहिँ एड दिने, यो सबै गर्ने चाहिँ उयो, संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने। अब युद्ध विराम गर्ने भन्छ, संयुक्त राष्ट्रसङ्घमा चाहिँ उसको पक्षमा भिटो लगाउँछ अमेरिकाले इजरायलको पक्षमा। इजरायललाई ढुक्क छ अमेरिकाले हाम्रो बचावट गर्छ भने ढुक्क छ उनीहरूलाई, जे जे गरे पनि। खोइ त या त नेतन्याहुलाई कहिले युद्ध अपराध सम्बन्धी मुद्दा चलाउने कुरा छ त? छैन त्यो।
हमासले नि त अति गरे भन्छन् नि,
हमासले पनि त्यो अब दुवै पक्षलाई मुद्दा चलाउने पनि त छैन, त्यो अहिले केही पनि भइरहेको छैन। त्यसकारण के छ त भने अब यो चाहिँ युद्धमा चाहिँ अलि हमासले चाहिँ आक्रमण पहिला सुरु गरेको चाहिँ हमासले हो, किनभने 5-6 घन्टा उनीहरूले चाहिँ बमबार्ड गरिरहे, न्यु थोरै उनीहरूले न्यु खोजे, अनि शक्तिमा त ऊ बढी थियो, उसले धेरै धेरै हताहतीमा धेरै गरिहाल्यो।
न्यु उनीहरूले खोजे सुरुमा। पढ्न गएको एउटा विद्यार्थी नेपाली विपिन जोशी प्रतिनिधि घटना हो नि सर। यस्ता निर्दोष नागरिकहरू त्यस्ता युद्धमा कहिलेसम्म पिल्सिराख्ने त?
अब यहीँ आउँछ, अब फेरि फर्केर हाम्रो नेपालकै परिस्थितिमा आउँछ यो कुरा। नेपाल यदि चाहिँ आफ्नो घरेलु पोलिसीमा, आफ्नो विकासमा र सम्पन्नतामा, शक्तिमा बढी भइदिएको भएदेखि उसले चाहिँ उसको के हुन्थ्यो भने बार्गेनिङ पावर पनि हुन्थ्यो अन्तर्राष्ट्रिय क्षेत्रमा।
अनि उसले आफ्नो त्यो पावर प्रयोग गरेर निकालिहाल्थ्यो होइन। तर अब त्यो त केही पनि छैन। अब दयाको भिखारी जस्तो भएर चाहिँ बसिरहेछ। भइसकेपछि उनीहरूले चाहिँ उसले भनेको टेरेकै छैनन्, गनेकै छैनन्। न
भनेको युद्ध, यसरी युद्धमा देशहरू अघि बढिरहँदा हामी जस्ता नेपाल जस्ता देशहरूले भिखारीको हैसियतमा बस्नुपर्छ,
अब सबैले त अब सानै देश भए पनि आफ्नो शक्ति तागतहरू देखाउँछन् जोसँग छ। अब हाम्रो देशमा त त्यो छैन। अब दुर्भाग्य के भयो भने हाम्रो देशको त व्यवस्था, यहाँका नेताहरू, यहाँका पार्टीहरू, यहाँको यो सबै कुराहरू नै त्यस्तै भइदियो र हामी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने ठाउँमै भएनौँ। हुँदाहुँदै एउटा निर्दोष विद्यार्थी, पढ्न गएको विद्यार्थीलाई पनि त्यहाँबाट चाहिँ सकुशल फिर्ता ल्याउन सक्ने अवस्था भएन।
फिर्ता ल्याउन सक्दैन।
अब हेर्नुहोस् न, भनिसकेपछि अब यो स्थितिसम्म कहिलेसम्म रहने भन्दा जबसम्म नेपालको यो आन्तरिक राजनीतिमा परिवर्तन आउँदैन, जबसम्म चाहिँ यहाँको स्थिति चाहिँ राम्रो हुँदैन, यहाँको चाहिँ त्यो पावरमा चाहिँ यो अगाडि आउँदैन, सशक्त बन्दैन, त्यति बेलासम्म यो चाहिँ यस्तो खालको अन्याय अत्याचार चाहिँ खप्नै पर्ने नेपालीले त्यो अवस्था आइरहेछ।
ठ्याक्कै मध्यपूर्वमा जस्तो, युक्रेनमा जस्तो बम बारुद त दक्षिण एसियामा छैन सर, तर राजनीतिक रूपमा जुन उथलपुथल भइरहेको छ एसियामा, खास गरी दक्षिण एसियामा, यो पनि सही छ या छैन?
अब तपाईँले भन्नुभएको श्रीलङ्का, बङ्गलादेश अहिले ती नै घटनाहरू होइन।
हजुर हजुर,
अब यो जुन जनताको पक्षबाट जुन विद्रोह भइरहेछ त्यो एकदम जायज छ,
भनेको बङ्गलादेशमा जो सत्ता विद्रोह भयो त्यो जायज छ।
त्यो जायज छ। किनभनेदेखि त्यहाँ चाहिँ लामो समयदेखि चाहिँ जुन त्यहाँ अन्तर्विरोध चर्किरहेको थियो, तर त्यो सरकारले त्यसलाई दबाउँदै आएको थियो। शेख हसिनाको सरकारले चाहिँ त्यस्ता विद्रोहहरू दबाउने, जनतालाई पाइसकेका अधिकारहरू पनि खोसिदिने अनि त्यहाँबाट दमनको नीतिहरू अपनाउने भइरहेको थियो। अब यो जस्तो नेपालमा भनिँदैछ नि, नेपालमा त विकास नभएर मात्रै हो, नत्र नेपाल जस्तो शान्ति कहिले नि अरू देशमा हुन सक्दैन भनेर भनिन्छ। त्यो कुरा त उहाँबाट शिक्षा लिने हो भने, बङ्गलादेशबाट लिने हो भने बङ्गलादेशले पछिल्लो चरणमा त आर्थिक विकास पनि गरेको छ नि।
छ,
त्यहाँ चाहिँ समुद्रमाथि चाहिँ जुन एउटा ऊ बनाएको छ, त्यो चाहिँ पुल बनाएको छ, त्यो त एउटा संसारमा एउटा आश्चर्यकै कुरा छ, सबैले प्रशंसा गर्छन्।
आश्चर्य हो।
अरू त्यहाँको चाहिँ नि बेरोजगारीको समस्या पनि तुलनात्मक रूपले त्यहाँ हल गरेकै थियो। त्यसो हुँदाहुँदै पनि किन भयो त भन्दाखेरि त्यहाँ भेदभाव बढी भयो, दमन भयो, त्यो कुरा उनीहरूले सहन सकेनन्। जनताका ती अधिकारहरू जुन खोसिए त्यसको त्यो प्राप्तिको निम्ति चाहिँ पहिला विद्यार्थीहरू चाहिँ निक्ले। अब विद्यार्थी निक्ले, अरू किन पोलिटिकल पार्टी किन निक्लिन सकेनन् भने अरू पोलिटिकल पार्टीको क्रान्तिकारी भूमिका भएन।
भएन।
क्रान्तिकारी नेतृत्व नपाइसकेपछि विद्यार्थीले के गरे भने आफै नेता बनेर नेतृत्वमा आएर उनीहरूले नै त्यहाँको राजनीतिको हल पनि उनीहरूले दिए। त्यही अनुसार नयाँ सेटले पनि त्यही अनुसार काम गरिरहेको छ। को प्रधानमन्त्री बन्ने या चाहिँ प्रमुख सल्लाहकार बन्ने, डाक्टर यानुसलाई बनाउने भन्ने पनि उनीहरूको प्रस्ताव हो। अरू
भनेको त्यो विद्यार्थी आन्दोलनको पछाडि को छ त बङ्गलादेशमा?
अब अहिले भनिँदैछ शेख हसिनाले चाहिँ त अमेरिकालाई दोष लगाएकी छन्। अमेरिकाकोले भनेको मैले मानिनँ, एउटा टापु मागेको थियो, मैले दिन मानिनँ, त्यसैको बदला चाहिँ लिएको भनेर भनेकी छन्।
बदला भनिन् उनले।
तर त्यो पनि हुनसक्छ, तर त्यति कारणले हुँदैन। किनभने अमेरिकासँग एउटा सानो देश पनि त लडिराखेको हुन्छ। त्यो अमेरिकाले चाहँदैमा त्यो चाहिँ त्यहाँ भड्किहाल्ने त्यस्तो त हुँदैन।
घरेलु परिस्थिति बनाउनमा त त्यहाँको सत्ता नै जिम्मेवार छ।
हो, सत्ता नै जिम्मेवार छ।
हो
त्यसकारण घरेलु परिस्थिति नै त्यस्तो भइदियो कि यो मौकामा अब त्यही घटनामा 3-4 दिनमै चाहिँ त्यत्रो मान्छेको हताहत भयो होइन। 400-400 मान्छे चाहिँ एउटा निशस्त्र आन्दोलनमा तिनीहरूको हत्या हुनु, अब 10,000 मान्छेहरू चाहिँ गिरफ्तार हुनु, अब यो त चान्चुने कुरा भएन। त्यो एउटा विद्रोह नै भयो त्यहाँ।
हो,
त्यो विद्रोहको पछाडि त के छ भने घरेलु परिस्थिति, त्यहाँको शासकहरूको भूमिका, त्यो नै जिम्मेवार छ।
त्यहाँ अमेरिकी रुचि षड्यन्त्रको गन्ध देख्नुहुन्छ नै?
होइन, त्यहाँ भित्रभित्र त होला, त्यो छैन भन्ने कुरा भएन, अमेरिकाले त्यो गर्दैन होला भनेर त भन्न सकिँदैन। तर के हो भने त्यो नै निर्णायक चाहिँ होइन, त्यसैको कारणबाट भयो, त्यो नभएको भए हुन्थेन भन्ने चाहिँ कुरा होइन। किनभनेदेखि अब जसरी त्यहाँबाट आइरहेको छ रिपोर्ट, त्यसको आधारमा भन्दाखेरि के छ भने पहिला त उनीहरूले के भने त्यो चाहिँ त्यहाँका मुक्तियुद्धमा लड्नेका परिवारहरूले पाएको जो चाहिँ ऊ जुन सुविधा छ, त्यो आरक्षण, त्यो आरक्षण चाहिँ बढी भयो।
आरक्षण।
अब आरक्षण पनि यति बढिरहेछ त्यहाँ कि अरूले त प्रतिस्पर्धा गर्ने गरेरै साध्य छैन, किनभने सबै आरक्षणको लिस्टवालाहरूले नै सबै पाउने रहेछन्। ती भनेका अहिले शासक वर्ग हुन् तिनीहरू। ऊ बेलामा त उनीहरू विद्रोही थिए, अहिले त उनीहरू शासनमा छन्। शासक वर्गले भए जति सिटहरू कब्जा गर्ने भइसकेपछि अरूले त्यहाँ पढेर डिग्री लिएर त के अर्थ हुने हो, पाउने कुरै भएन। त्यस हुनाले त्यो न्युबाट पहिले पनि उठेको र अहिले पनि त्यही उठेको थियो। र चाहिँ त्यो उनीहरूले चाहिँ त्यो माग गरेका थिए, उनको पहिलो माग त त्यो थियो।
हो।
त्यो यदि सरकार चाहिँ त्यति जनताप्रति उत्तरदायी भएको भए उसले त्यो मागलाई पुरा गरिदिएर व्यवस्थापन गरिदिएको भए त्योभन्दा दोस्रो स्टेपमा नजान नि सक्थ्यो। तर गरेनन् उनीहरूले, उनीहरू दमनको बाटो अपनाए, गोली ठोक्न थाले। त्यो गोली ठोक्न थालेपछि त्यो रगत देखेपछि मान्छे विद्रोहीहरू चाहिँ अलिक ताते, अब नहुने भयो, अब त ज्यानै जाने अवस्था।
अब यो जुन अशान्ति देखियो, अब यो मत्थर भएर जान्छ कि यसले अरू रूप लिन्छ?
अब अहिले त्यहाँको जुन आधारभूत समस्या हो त्यो अहिले पनि हल भएको छैन। र जुन मान्छे, जुन व्यक्तिहरूले अहिले शासनमा मुख्य भूमिका खेलेका छन् तिनीहरू पनि त्यत्रो राष्ट्रको निम्ति चाहिँ उ गरेको रेकर्ड भएका मान्छेहरू होइन,
भनेको त्यहाँ अशान्तिको खतरा अझै छ।
अझै छ।
ठ्याक्कै अचेल भारत पाकिस्तान आम्ने सामने लडिरहेका त छैनन्, तर काश्मीर उनीहरूको जुन एउटा स्थायी समस्या छ त्यो त समाधान भएको छैन।
छैन,
तनाव त भारत पाकिस्तान बिच पनि छ नि सर, त्यो बढ्ने देख्नुहुन्छ कि त्यो वार्ताबाट समाधान हुने देख्नुहुन्छ यहाँले?
छ। त्यो बढ्छ, त्यो बढ्छ। के कारणले बढ्छ भने त्यो चाहिँ पहिलेका जुन सम्झौताहरू भएका छन् पाकिस्तान र भारत अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा यो भारत र पाकिस्तानको जुन विषय उल्लेख भएको छ त्यो अनुकूलको छैन। त्यो चाहिँ त्यो कति नम्बरको धारा हो त्यो चाहिँ खारेज गर्ने, त्यो त्यसको आधारमा चाहिँ अब जम्मू कश्मीर चाहिँ विभाजन भएर अलिक उतापट्टि र यतापट्टि बाँडियो, नत्र भनेदेखि त जम्मू कश्मीरमाथि चाहिँ हाम्रो अधिकार हुनुपर्छ भनेर पाकिस्तानको दाबी नै थियो, इन्डियाको पनि दाबी थियो। पछि गएर त्यसलाई सहमतिमा गरियो, तर अहिले त्यो धारै खारिज गरिदियो।
जम्मू कश्मीरकै कारणले दक्षिण एसियामा यी दुई देशबीच युद्ध हुने खतरा देख्नुहुन्छ कि नै सर?
होइन, त्यो त खतरा छ नि, बारम्बार हुँदै आएको हो, बारम्बार हुँदै आएको छ।
हुँदै आएको छ।
अहिले पनि त्यसको जड कारण चाहिँ मेटिएको छैन, त्यस कारण त्यो सम्भावना छ।
यी सबै आधारभूत परिस्थितिहरू हेर्दा सर विश्व शान्तिको बाटोमा छैन।
छैन।
त्यसमा साम्यवादीहरू प्रतिरक्षात्मक पनि भएनन्, तिनीहरू अस्तित्व जोगाउने सङ्घर्षमा छन् साम्यवादीहरू, समाजवादीहरू। पुँजीवादीहरू बीचकै यो द्वन्द्वले अर्को विश्वयुद्धको खतरा बढ्दैछ। हामी जस्ता देश कसरी जोगिन्छ सर?
अब हामी जोगिनको निम्ति चाहिँ के चाहिन्छ भनेदेखि हाम्रै देशमा भएका देशभक्तहरू सङ्गठित हुनुपर्छ। ती देशभक्तहरू जहाँ हुन्, जुनसुकै पार्टीमा हुन्, हाम्रो पार्टीमा मात्रै देशभक्त छन् अन्त देशभक्त छैनन् भनेर चाहिँ हामी भन्दैनौँ। देशभक्तहरू छन्, ती देशभक्तहरू एकताबद्ध भएर राष्ट्र जोगाउनपट्टि लागे भने हामी सक्छौँ। किनभने यो धेरै देशभक्तहरू भएको देश हो। यो इतिहासमा चाहिँ रगत आफ्नो देशको निम्ति बगाएका उसको सन्तानहरू हौँ हामीहरू। त्यस हुनाले त्यो इतिहास हामीसँग छ। त्यस कारण त्यस्तो गौरवपूर्ण इतिहास भएको जातिले त्यत्तिकै आफ्नो देशलाई गुमाउन चाहिँ सक्दैन। तर यहाँ पनि के चाहिन्छ भनेदेखि नेतृत्व चाहिँ त्यो इमान्दार देशभक्तहरूको हातमा हुनु पर्यो।
तर जहाँबाट अशान्ति फैलिरहेको छ मुहानबाटै शान्तिको खोजी हुनु पर्यो नि त, होइन त सर?
हो, त्यो त हुनु पर्यो।
त्यसको लागि त नयाँ विश्वमा कुनै पनि नयाँ देशले अग्रगामी नेतृत्व लिनुपर्ने होला नि?
अब कुनै देशले चाहिँ ठ्याक्क त्यस्तो देश त अगाडि आएको छैन। अब तर चाहिँ के भने विश्वयुद्ध जस्तो चाहिँ भयावह स्थिति आयो भनेदेखि त ध्रुवीकरण त व्यापकै भइहाल्छ, कुन खेमामा लाग्ने भन्ने त क्लियर गर्नुपर्छ। तर अहिले चाहिँ यो युद्ध लम्बिराखेको बेलामा के हुन्छ भनेदेखि अहिले चाहिँ युद्ध विस्फोट नभइराखेको बेलामा चाहिँ अब यो बिचको बाटो लिएर केही समयसम्म गर्न सकिन्छ, कसैको त्यस्तो होलसोल नेतृत्व पनि हुँदैन।
हुँदैन। यसमा संयुक्त राष्ट्र सङ्घीय भूमिका किन हस्तक्षेपकारी हुन सकिरहेको छैन? युद्ध रोक्न त युएनले दबाबी भूमिका खेल्ने देखिया छ छैन, कस्तो लाग्छ?
अब उनीहरूले चाहिँ मध्यपूर्वमा चाहिँ त्यो हुनुपर्छ भनेका छन्, इजरायल र हमासको बिचमा शान्ति वार्ता हुनुपर्छ, तुरुन्त युद्ध बन्द गर्नुपर्छसम्म भनेका छन्।
शान्ति वार्ता,
किनभने त्यतिसम्म चाहिँ अमेरिका पनि आएको छ। अब यो युक्रेन र उसको पक्षमा उनीहरू नै छैनन्। यो अहिले चाहिँ नि युद्ध चाहिँ नि रोकियोस् भन्ने पक्षमा अमेरिकै छैन, नाटो पनि छैन। किनभने यो चाहिँ अरू धेरै कमजोर बनाउनको निम्ति युद्ध लम्बिनुपर्छ, रुसलाई कमजोर बनाउन भन्ने उनीहरूको मान्यता भएको हुनाले अलि जाओस् न। जहिले पनि उनीहरूले मोरल बुस्टअप गर्ने, जेलेन्स्कीको मोरल बुस्टअप गर्ने नै कुराहरू गरिरहेछन्। चिन्ता नगर न हतियारको, हामी छौँ, पैसाको चिन्ता नगर, लड भने त हो त्यो, लड तिमीहरू, लड्ने काम तिमीहरूको हो, अरू त हामी गरिहाल्छौँ नि भनेपछि यो युद्धलाई
यसको पनि त कुनै एउटा सीमा हुन्छ होला नि सर। युक्रेनलाई कहिलेसम्म नेटोले अमेरिकाले ब्याकअप गरिराख्छन्, साथ दिइराख्छन् त?
त्यो पनि उनीहरूको नि सेवा हुन्छ। तर अब अमेरिकाको अब कैयौँ युरोपीय देशहरू त युक्रेनको उसबाट पछि हट्न आँटिसके अब, किनभने उनीहरूको आर्थिकले त्यो दिँदैन, त्यो उनीहरू आफै क्राइसिसमा छन्, इकोनोमिक क्राइसिसमा। त्यस हुनाले एउटा सिँगै युद्ध चाहिँ नि रुससँग हुने युद्धलाई सहायता गर्नु, त्यसलाई रोक्नको निम्ति चाहिँ नि पर्याप्त मात्रामा सहयोग गर्नु भनेको त आर्थिक सहयोग गर्नु, हतियारको सहयोग गर्नु भने ठुलो कुरा हो। त त्यो काम गर्न अमेरिका चाहिँ सक्छ। अहिले अमेरिकाले चाहिँ आफूसँग बनेका हतियारहरू पठाइदिइराखेको छ, पठाउन पनि सक्छ। अब कैयौँ हतियारहरू त उनीहरूले पनि किनेर पठाउनुपर्छ। कतिपय युरोपका देशहरू छन्, उनीहरूले पनि किनेर पठाउनुपर्छ। भनेपछि त्यो हतियार उनीहरूलाई किन त धेरै मुस्किल पर्छ, आफ्नै देशको आर्थिक स्थिति पनि डामाडोल छ। त्यस हुनाले चाहिँ अब उनीहरूले चाहिँ त्यति योगदान गर्न सक्दैनन्। अब अमेरिकाले जोड चाहिँ गरिराखेको छ र यो चाहिँ म भन्न त सकिँदैन, मैले भनिहालेँ, किनभने युद्धका थुप्रै कारणहरू बाहिर हुन्छन्।
बाहिर हुन्छ।
अब ती कारणहरूले गर्दाखेरि त्यो बेलामा चाहिँ कुन चाहिँ प्रमुख भइदिन्छ भन्ने कुरा चाहिँ अहिले भन्न त सकिँदैन। तर चाहिँ विश्वयुद्ध हुने खतरा चाहिँ पहिले यो बिचमा दोस्रो विश्वयुद्धपछि चाहिँ अहिले चाहिँ निकै राम्रोसँग देखिने गरी नै भएको छ भन्नु चाहिँ भन्न सकिन्छ।
यस्तो बेलामा संयुक्त राष्ट्र सङ्घीय भूमिकालाई अझ बढाएर युद्ध रोक्न चीन जस्ता देशहरूले भूमिका खेल्न सक्दैनन्?
अब उनीहरूले त आफ्नो ठाउँबाट खेल्छन्, तर हामीले बुझिराखेकै कुरा के हो भने अमेरिकाको सहमति बिना त्यो युएनले चाहिँ कुनै निर्णय लिन सक्दैन, ठुलो निर्णय। त्यो त अमेरिकाले भित्र अमेरिकाले यो गर भनेपछि मात्रै गर्ने हो। अमेरिकाको विरुद्धमा जाने चाहिँ कुनै पनि निर्णय चाहिँ युएनले गर्दैन। धेरैजसो कतिपय विश्व जनमतै एकातिर गयो। जस्तो उदाहरणको लागि भनौँ, अब पहिला दुईवटा चिन बनाएर उनीहरूले फार्मोसालाई त छुट्टै गरेर चिन अर्को चिन बनाएको थियो, वास्तविक चिन त यो हो भनेर संयुक्त राष्ट्रसङ्घमा नै ल्याएको हो नि त। ल भन्नुहोस् त, अब त्यस्ता त्यस्ता काम पनि गर्ने पनि त्यो हदै भयो नि। त्यत्रो चिन चाहिँ उतातिर छ, यत्रो एउटा टापु चिनको टापुलाई यही हो चिन भनेर त्यसलाई सदस्यता दिइवरिकन ल्याएको हो नि त। त्यो हिस्ट्री छ नि त युएनको। त्यसकारण चाहिँ अमेरिकाले जुन कुरो चाहँदैन, अमेरिकाको हित विपरीत भएपछि र अमेरिकाले नचाहिसकेपछि त्यो युएनले गर्न पनि सक्दैन।
जाँदा जाँदै सर, युद्धका जुन परिस्थितिहरू छन् यी परिस्थितिहरूबाट मुक्त हुने सरल बाटो, किनभने विश्व अहिले त मुठीमा छ नि, एक ठाउँको प्रभाव अन्यत्र तुरुन्तै पुग्छ।
युद्ध रोक्ने उपाय के त? शान्तिको बहालीको रोडम्याप के त?
अब यो चाहिँ के हो त भने यसका दुईटा पक्ष हुने भए। एउटा चाहिँ के हो भने देशको राजनीतिक परिस्थितिलाई चेन्ज गर्ने, अहिलेको जुन चाहिँ नि नेपाललाई कसैले गन्दै नगन्ने स्थितिमा जुन नेपालको भूमिका देखिएको छ त्यो भूमिकालाई अन्त्य गरेर नेपालको प्रभाव संयुक्त राष्ट्रसङ्घमा पनि पर्ने, विश्वमा पनि पर्ने त्यस्तो चाहिँ माहौल चाहिँ देशमा खडा गर्नु पर्यो घरेलु रूपमा।
घरेलु रूपमा, अन्तर्राष्ट्रिय रूपमा।
अन्तर्राष्ट्रिय रूपमा त्यो पहिलो शर्त चाहिँ पुरा भयो भने अनि हामीले हाम्रो भूमिका त्यहाँ प्रकट गर्न सक्छौँ त्यहाँ हामीले। अनि त्यहाँबाट के हुन्छ भने संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो चाहिँ के भन्छ त नेपालले, नेपालको सुन्नु पर्यो भन्ने स्थितिमा पुग्यो भने यसलाई हामीले प्रभाव पार्न सक्छौँ, युद्धलाई शान्तिमा बदल्न अथवा युद्धलाई अहिले चाहिँ युद्ध विरामको स्थितिमा पुर्याउन बिस्तारै त्यो अगाडि बढ्न सक्ने अवस्था हुन्छ। त्यसकारण अहिलेको अवस्थाले हामीलाई के सचेत गराउँछ भने हामीले चाहिँ यो देशको परिवर्तन, यस्तो परिवर्तन गर्नु पर्यो, जनतालाई एकताबद्ध गर्न पनि सक्नु पर्यो र चाहिँ वास्तविक चाहिँ परिवर्तनको चाहिँ अनुभूति नेपाली जनताले पाउनु पर्यो।
संक्षेपमा भनिदिनु होला सर, तपाईँ त दशक लामो तत्कालीन माओवादी जनयुद्धको एक शिखर नेतृत्व नेता जो शान्तिवार्ता मार्फत जनयुद्धलाई शान्ति राजनीतिमा रूपान्तरित गर्नुभयो, तपाईँहरू जस्ता योगदान दिएका हस्तीहरूको कुनै भूमिका हुँदैन?
अब हाम्रो भूमिका के भने यहाँका जुन सत्तामा भएका राजनीतिक दलहरू छन् उनीहरूले त्यो कुरा बुझ्नुपर्ने थियो र उनीहरूले त्यो अहिले त्यो बुझ्ने स्थितिमा उनीहरू देखिँदैनन्। म तपाईँलाई एउटा उदाहरण दिउँ, सानै उदाहरण दिउँ। अब यो सङ्क्रमणकालीन न्यायको जुन विषय छ टिआरसी, यो नितान्त चाहिँ नि के भयो भने नेपालको मामला हो यो, र नेपालका राजनीतिक पार्टीहरूले चाहिँ अब के गरी यो हल गर्ने त भनेर एउटा निष्कर्षमा पुगेपछि पीडित पक्षलाई पनि त्यही अनुसार त्यही सन्देश गएर उहाँहरूलाई पनि कन्भिन्स गरेर उहाँहरूलाई नै रियलाइज गर्ने किसिमले त्यो जान सक्ने स्थिति पैदा गर्नु पर्यो।
टिआरसी हो,
त्यसको निम्ति के चाहिएको थियो भनेदेखि सबै पक्षको सहमति चाहिन्थ्यो, तर यहाँ चाहिँ तिनवटा पार्टी मिलेर खुइखुइ निर्णय गर्दै गएका छन्, अरूलाई मतलबै छैन। 100वटा भन्दा पर त पार्टी दर्ता भएका छन् निर्वाचन आयोगमा, ती 97 पार्टीलाई सोध्नु पनि छैन, पुछ्नु पनि छैन, के हो भनेर राय बुझिया पनि छैन। हामी त जनयुद्ध चाहिँ नि गर्दै आउँदाखेरि अहिले पो हामी चाहिँ अलग अलग भयौँ त। पहिले त शान्ति वार्ता हुँदासम्म त हाम्रो पार्टी त एउटै थियो, नेकपा माओवादीभित्रकै हामीहरू भयौँ होइन।
एउटै थियो,
हामी अब तपाईँहरूले भनिहाल्नुभयो, हामी पनि एउटा नेतृत्वदायी ठाउँमा बसेर त्यो भूमिका खेलेका थियौँ। अब हाम्रो पार्टीलाई पनि बोलाउनु छैन, यो एक पक्ष हो नि त्यसको त, सिँगै एउटा युद्ध उसको कमसेकम त्यो राय बुझ्नुपर्ने हुन्थ्यो। अब हाम्रो रायमा जे हुन्छ त्यही पास गर्नुपर्छ, त्यहाँ त्यही लागू गर्नुपर्छ भन्ने शर्त त हामीले राख्दैन थियौँ, राखेको पनि छैनौँ, राख्नु नि हुँदैन। तर त्यहाँ चाहिँ अब अरू अरू पार्टी पनि जुन छन् उनी पनि सरोकारवालाहरू हुन्, त्यो केही पनि नगरिकन चाहिँ जुन फटाफट गर्दै गइरहेछन् त्यसले गर्दाखेरि के छ भने माहौल चाहिँ हामी जस्तो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने माहौल बन्ला जस्तो छैन। बन्न उनीहरूले त्यो दिशातिर अहिलेका यहाँका चाहिँ सत्ता र प्रतिपक्ष भनिएका संसदीय पार्टीहरूले त्यो भूमिका खेलिराखेको छैनन्।
छैन,
त्यसकारण यो गल्ती भएको छ।
गल्ती
यो राष्ट्रिय सहमति नभइकन यस्ता विषयहरूमा वास्तविक हल निक्लिन सक्दैन।
सक्दैन। सीपी सर, यहाँको उपस्थिति अनि अमूल्य विचारका लागि हृदयदेखि आभारी छौँ सर।
ल हवस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपि गजुरेल, जो तत्कालीन माओवादी जनयुद्धका एक शिखर नेतृत्व पनि हुनुहुन्थ्यो, अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। पछिल्ला दिनमा विश्व किन अशान्त भइरहेको छ? के तेस्रो विश्वयुद्धको पूर्व अभ्यास चलिरहेको हो विश्वको अशान्ति? यसको समाधानको रोडम्याप उपाय के हुन सक्छ? उहाँले आफ्ना विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।